नागरिक समाज, विद्यार्थी, युवावर्ग सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज मुलुक अप्ठ्यारो अवस्थामा उभिरहेको छ। भारतले कहिल्यै पनि नेपाललाई राम्रो नजरले हेरेन। त्यो इतिहासमा एउटा इतिहासको एउटा घटना म सम्झाउन चाहन्छु। 1950मा जवाहरलाल नेहरूले भारतीय संसदलाई सम्बोधन गर्दै भनेका थिए कि उत्तर पूर्वीतिर रहेको नेपाल भन्ने स्टेट चाहिँ हामीभन्दा अलिक फरक छ। त्यतिखेर हामी जन्मिया थिएनौँ, त्यतिखेर हामी जन्मेकै थिएनौँ, हाम्रा पुर्खाहरू हुनुहुन्थ्यो। त्यतिखेर हामीले जवाहरलाल नेहरूलाई भन्न सकेनौँ, हामीले त्यो बेला भन्न त पाएनौँ। तर अहिले जवाहरलाल नेहरूका सन्ततिहरू रहेका कोही छन् भने, चाहे त्यो राहुल गान्धी होस्, चाहे त्यो मोदी होस् सत्तामा होस्, चाहे प्रतिपक्षमा रहने राहुल गान्धी होस्, हामी भन्न चाहन्छौँ, ए मोदी सरकार, ए राहुल गान्धी, तिमीलाई थाहा छ कि छैन, यो तिमीले दिएको, तिम्रो बाउले दिएको पेवा होइन नेपाल भनेको। नेपाल भनेको हाम्रा वीर पुर्खाहरूले, हाम्रा बलभद्र कुँवर, वीर भक्ति थापाहरूले त्यतिखेर पानी पिएर, पानी मात्रै पिएर पनि भोक भोकै लडाइँ लडेर रक्षा गरेको मातृभूमि नेपाल हो। त्यसैले तिमीले गिद्धे नजर लाउँदैमा, तिमीले नराम्रो नजरले हेर्दैमा नेपाललाई के गर्न सक्दैनौ, यो अहिले हामी चेतावनी दिन सक्छौँ। अहिले नेपालको लिम्पियाधुराको कुरा, काली नदीको कुरा, नालापानीको कुरा मात्रै नगरौँ, त्योभन्दा यो तराईतिर पूर्वदेखि पश्चिमसम्म सबै गरेर झन्डै झन्डै 2% अर्थात् यहाँ कुरा उठिसकेको छ, 60,000 भन्दा बढी हेक्टर जमिन भारतले चाहिँ आफ्नो अधीनमा राख्न खोजेको छ। अन्ततः उसले के गर्न चाहन्छ? नेपाललाई कप्लक्कै निल्न चाहन्छ। तर भारत अर्थात् तर मोदी सरकारलाई हामी यहीबाट चेतावनी दिन चाहन्छौँ, तिम्रो त्यो दिवा सपना मात्रै हो, नेपाललाई तिमीले कहिल्यै पनि कब्जा गर्न सक्दैनौ। हामी प्रत्येक नेपालीहरू तिम्रो विरुद्धमा एटम बम जस्तो भएर प्रस्फुटित हुन नपरोस्। भारतको मोदी सरकारलाई थाहा छ कि छैन, सिक्किमलाई कब्जा गरे जस्तो नेपाललाई होइन। अहिले भर्खरैमा 4 महिना अगाडि चाहिँ काश्मीर र जम्मू काश्मीर उसले कब्जा गरेको छ। मोदी सरकारलाई हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ, त्यो जम्मू काश्मीर कब्जा गरे जस्तो पनि होइन नेपाल। यो नेपाल हो, यो नेपाल सधैँ विश्वको मानचित्रमा एउटा मात्रै यस्तो देश हो, विश्वको नक्सामा एउटा मात्रै यस्तो देश हो जो साम्राज्यवादी शक्तिहरूले कैयौँ ठुल्ठुला हतियारसहित प्रहार गर्दा पनि उ बेला पनि कब्जा गर्न नसकेको देश हो। त्यसैले अहिले मोदी सरकारले कब्जा गर्ने कुनै कुनै तागत राख्दैन। हामी यहीँबाट यो चेतावनी दिन चाहन्छौँ। त्योभन्दा अगाडि मोदी सरकारलाई चेतावनी छ, अर्थात् मोदी सरकारलाई हामी यहाँबाट के भन्न चाहन्छौँ भने, तिम्रो त्यो जम्मू काश्मीर, तिम्रो त्यो सिक्किम सबै रक्षा गर्ने अहिले पनि नेपाली 60,000 गोर्खेहरू त्यहाँ तिम्रो सेनामा भर्ती भएर जोगाइदिइराखेका छन्। मोदी सरकार, हामी भन्न चाहन्छौँ, त्यो 60,000 हाम्रा दाजुभाइहरू तिम्रा छातीमा त्यो बन्दुक फर्काउनु नपरोस्। त्यो भएको खण्डमा तिमीलाई के हुन्छ, के अभियानको हामी नेतृत्व आजैदेखि तेह्रथुमदेखि गर्दैछौँ, यो चेतावनी दिन चाहन्छु। त्योभन्दा अगाडि हामीले के भन्न जरुरी छ भने, हामी के हामीमा सचेत हुन जरुरी छ भने, नेपाल सरकारले पनि अहिले खुट्टा हल्लाउन हुँदैन। अब 3 करोड मातृभूमि नेपालको रक्षाको लागि हामी अगाडि बढिसकेका छौँ। सरकारले खुट्टा कमाउनु हुँदैन। यो भारतीय घुँडा टेकाएर संसारमा नेपाल स्वतन्त्र राज्य भन्ने सन्देश बेला अहिले आएको छ। यो उपयुक्त समय अहिले हो। मोदी सरकारलाई घुँडा टेकाएर संसारमा वीर गोर्खाको इतिहास राख्ने अवसर अब हामी आएको छ। हामी तेह्रथुमवासीहरू आजको दिनदेखि आन्दोलनको प्रयास गर्छौँ। आजदेखि हामी हरेक आन्दोलनको मोर्चामा, राष्ट्रियताको आन्दोलनको मोर्चामा हामी अग्रसर भएर अगाडि बढेका छौँ र मोदी सरकारलाई घुँडा टेकाएर नेपाललाई स्वतन्त्र रूपमा घोषणा नगरुन्जेलसम्म हाम्रो आन्दोलन जारी रहनेछ भन्ने कुरा राख्दै यो आन्दोलनमा सामेल हुनुहुने तपाईँ सम्पूर्ण तेह्रथुमवासी दाजुभाइ दिदीबहिनीहरू, युवावर्ग, नागरिक समाज सम्पूर्णमा हार्दिक न्यानो अभिवादन गर्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।